बढोस्, जसले यो महोत्सवले थारु संस्कृति भन्ने बित्तिकै, थारु भन्ने बित्तिकै जसको आफ्नै भाषा, आफ्नै धर्म संस्कृति, आफ्नै जन्म संस्कार, आफ्नै मृत्यु संस्कार छ, त्यो सबैको प्रतिनिधित्व गरेर नेपालको आदिवासी धरतीपुत्र थारूहरूको जुन एउटा माघी आउँदैछ, त्यो माघीको पूर्व सन्ध्यामा तपाईहरुले महोत्सवको आयोजना गर्नुभएको छ। यो महोत्सव भव्य बनोस्, सभ्य बनोस्। आज नेपाल सरकारले घोषणा गरेको भिजिट नेपाल 2020 को पूर्व सन्ध्यामा यो प्रारम्भमै तपाईहरुको जुन महोत्सव हुन गइरहेको छ, यो महोत्सवले थारु संस्कृति आफैमा अन्यत्र गएर देखाउने मात्र होइन, थारूहरूकै विशेष ठाउँहरू बनोस्, जसले गर्दा चितवन आएका, चाहे सौरा हुन् चाहे विभिन्न ठाउँमा चितवन आउने सबै पर्यटकहरूलाई थारु संस्कृतिले लोभ्याउन सकोस्, जसले गर्दाखेरि थारु एउटा दाजुभाइ दिदीबहिनीहरूको जीवनमा पनि एउटा त्यसले समृद्धि ल्याउन सकोस्। यो महोत्सवले त्यता पनि केही न केही ध्यान तपाईँहरूले पुर्याउनु हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। कि मैले तपाईँहरूको बिचमा धेरै लामो कुरा गर्नु छैन। आज हाम्रो पार्टीका केन्द्रीय नेता तपाईँहरूको बिचमा हुनुहुन्छ, राष्ट्रिय राजनीतिका कुरा उहाँले गर्नुहुन्छ, नेपाल सरकारको पूर्व उप प्रधानमन्त्री पनि हुनुभएको नाताले उहाँले तपाईँको बिचमा धेरै कुरा राख्नुहुन्छ। म मात्र तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, नेपाली कांग्रेस र थारूको अन्योन्याश्रित सम्बन्ध छ। हाम्रो पार्टी र थारु समुदायको बडो राम्रो सम्बन्ध पनि छ। हामी नेपाली कांग्रेस थारु बिना पूर्णता पनि हुँदैन। त्यसैले आज हाम्रै पार्टीको एउटा वरिष्ठ नेतालाई, हाम्रै पार्टीको उपसभापतिलाई तपाईँहरू स्वयं उहाँ थारु पनि हुनुहुन्छ, तपाईँहरूले प्रमुख अतिथिको रूपमा पनि पाउनुभएको छ। त्यसैले म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यही वडामा मङ्सिर 14 गते उपनिर्वाचन भएको थियो। यहाँ मलाई थाहा छ थारु समुदायको राम्रै मत भएको ठाउँ हो यो। यो ठाउँमा नेपाली कांग्रेसका उम्मेद्वारलाई जिताउन तपाईँहरूले जुन एक महिना अगाडि भएको निर्वाचनमा विजय गराउन ठुलो मद्दत गर्नुभयो, म पार्टीको जिल्ला सभापतिको नाताले सबै यो ठाउँका थारु दिदीबहिनी दाजुभाइहरू र अन्य 5 नम्बरवासी दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै हार्दिक आभार र धन्यवाद पनि दिन चाहन्छु। मैले धेरै राष्ट्रिय राजनीतिको कुरा गर्नु छैन, म मात्र निवेदन गर्न चाहन्छु कि आज मुलुक हामी सबै एउटा धर्म संस्कृतिको सम्मान गर्ने पार्टी नेपाली कांग्रेस भएको नाताले अझै म यहाँ थारु अगुवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको बिचमा हार्दिकता र एकता यो महोत्सवले बनाउनु पर्छ। मलाई कता कता केही साथीहरू उपस्थितै हुनुपर्ने साथीहरू पनि मैले यहाँ देखिरहेका छैन, जिम्मेवार मान्छेहरू पनि मैले यो मञ्चमा देखिरहेका छैन। कतै थारु संस्कृति, धर्म संस्कृतिलाई संरक्षण र प्रवर्धन गर्ने कुरामा तपाईँहरूको हार्दिकता र एकता चाहिन्छ। मैले यहीँ खैरेनी नगरपालिकाका सायद मेयर साहब देखिराखेको छैन, नगरपालिकाले कम महत्त्व दिएको हो कि यो ठाउँलाई भन्ने लागिराखेको छ। हामीले हाम्रो धर्म संस्कृति जोगाउनको लागि स्थानीय सरकारहरू लाग्नुपर्छ। त्यही हो परिचय। चितवनको परिचय भनेको थारूहरूको परिचय हो। 13% जनसङ्ख्या चितवनमा थारूहरू छ। हामी त अन्यत्रबाट आएको मान्छे, थारूहरू यहाँका धरतीपुत्र हुन्। त्यो समुदायलाई बाइपास गरेर त्यो समुदायको धर्म संस्कृतिलाई जोगाउन सकिएन भने चितवनको परिचय बन्दैन। त्यसैले पनि म हाम्रो पार्टीको तर्फबाट चितवनका थारु अगुवाहरूले चालेको हरेक अभियानमा नेपाली कांग्रेस तपाईँहरूको साथमा रहने विश्वास दिलाउन चाहन्छु। म विश्वास र प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यति बेला मुलुक हामी सबैले एउटा हामी सबैको अठोट सङ्कल्पले हामीले मुलुकमा लोकतान्त्रिक गणतन्त्र लिएर आयौँ। लोकतान्त्रिक गणतन्त्र लिएर आए पनि व्यवस्था परिवर्तन भएको छ, पात्र परिवर्तन भएको छ, पद्धति परिवर्तन भएको छैन। आज पनि हामीले हेर्ने हो भने हाम्रा बाटाघाटाहरू उस्तै छन्, हाम्रा जीवनशैलीहरू, जनताका जीवनशैलीहरू उस्तै छन्। हामीले लोकतान्त्रिक गणतन्त्र त लिएर आयौँ, हामीले सरकार परिवर्तन गऱ्यौँ, संस्कृति परिवर्तन गर्न सकेनौँ। हिजो अर्कालाई दोष लायौँ, कहिले राणालाई दोष लायौँ, कहिले राजालाई दोष लायौँ, कहिले पञ्चायतलाई दोष लायौँ, कहिले काङ्ग्रेसलाई लायौँ, कहिले एमालेलाई लायौँ, कहिले नेकपालाई ल्यायौँ। तर यति बेला यो मुलुकमा हामी सबै एक ढिक्का भयो भने मुलुक परिवर्तन गर्न सकिन्छ। तर पनि आज मुलुकमा भ्रष्टाचार दिन प्रतिदिन बढेको छ, बेरोजगारीको समस्या त्यत्तिकै छ। भर्खरै इरान र अमेरिकाको जुन युद्ध मात्र त्यहाँ भयो भने 10 लाख मध्यपूर्वमा रहेका नेपालीहरू स्वदेश फर्कनु पर्ने अवस्था छ। यदि 10 लाख नेपालीहरू विदेशबाट स्वदेश आयो भने, रेमिटेन्स आएन भने हाम्रो मुलुक कहाँबाट चल्ने हो थाहा छैन। एउटा उद्योग धन्दाहरू मुलुकमा वृद्धि भएका छैनन्। त्यसैले यति बेला थारु महोत्सव भन्ने बित्तिकै म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, कमसेकम भोलिका दिनहरूमा यो थारु समुदायलाई नै आफ्नै समुदायबाट उद्यमीमा लगानी गर्न सक्ने, उद्योग खोल्न सक्ने।
कमसेकम थारूहरूको परिचयलाई झकझकाउने उद्योगहरू खोल्न सक्नेतिर पनि तपाईँहरू लाग्नुपर्छ। त्यसको लागि भोलिका दिनमा तपाईँले चाल्ने हरेक अभियानमा हाम्रो पार्टी तपाईँहरूको साथमा रहने विश्वासका साथ यो महोत्सव सिङ्गो यो 7 नम्बर क्षेत्रको मात्र होइन, सिङ्गो चितवनको थारूको मात्र होइन, सिङ्गो चितवनवासीको महोत्सव भएको नाताले सबै दाजुभाइ दिदीबहिनीहरू एकताबद्ध भएर यो महोत्सवलाई सफल पारेर, किनकि यो महोत्सव असफल भयो भने चितवनको परिचय बोक्ने थारूकै महोत्सव राम्रो भएन भने चितवनको परिचय बन्दैन। त्यसैले पनि तपाईँहरूको महोत्सव शानदार ढङ्गले आज प्रारम्भ भएको महोत्सव राम्रोसँग गर्नुहोस्। यसले कमसेकम चितवनका हरेक मान्छेहरू एकचोटि यो महोत्सव हेर्न जानै पर्छ भन्ने ढङ्गबाट तपाईँहरूको आक्रामक ढङ्गका प्रचार शैलीहरू पनि जाओस्, जसले गर्दा एकचोटि यो खिचरा महोत्सवमा हामी पुगेर योगदान गर्नै पर्छ भन्ने हरेक चितवनवासी दाजुभाइ दिदीबहिनीहरूको मन मस्तिष्कमा यो महोत्सवलाई पुर्याउन सक्नुहोस्। यिनै शुभेच्छाका साथ मेरो भनाइ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नेपाल।